अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इरानसँगको युद्ध सञ्चालनका लागि 200 अर्ब डलरभन्दा बढी बजेट माग गरेको छ। इरानसँगको द्वन्द्व सुरु भएको तेस्रो हप्तामा पेन्टागनले व्हाइट हाउसलाई प्रस्ताव पठाउँदै ठूलो बजेट आवश्यक भएको जनाएको अमेरिकी पत्रिका the Washington पोस्टले जनाएको छ। पेन्टागनका अनुसार माग गरिएको रकम हालसम्म युद्धमा भएको खर्चभन्दा धेरै ठूलो छ। पेन्टागनले अमेरिकी सेना र इजरायलले गत फेब्रुअरी 28 यता इरानका विभिन्न क्षेत्रमा प्रयोग गरेका हतियार तथा सैन्य सामग्रीको पुनः उत्पादन र मर्मतका लागि यो बजेट आवश्यक रहेको जनाएको छ। तर व्हाइट हाउसले काङ्ग्रेसमा प्रस्ताव पठाउँदा पेन्टागनको माग अनुसार स्वीकृत हुने कि नहुने स्पष्ट छैन। अमेरिकी अधिकारीहरूले पेन्टागनको माग अनुसारकै रकम काङ्ग्रेसबाट स्वीकृत हुने सम्भावना न्यून रहेको बताएका छन्। अमेरिकी संसदमा यो प्रस्ताव पारित गर्न डेमोक्राट नेताहरूले युद्धको आलोचना गर्दै गर्दा रिपब्लिकनहरूले समर्थन जनाए पनि स्पष्ट रणनीति सार्वजनिक गरेका छैनन्। सिनेटमा 60 मत आवश्यक पर्ने भएकाले प्रस्ताव पास गर्न चुनौतीपूर्ण रहेको छ। विशेषज्ञहरूका अनुसार प्रस्तावित बजेटले अमेरिकी जनताको युद्धप्रति समर्थन कतिको छ भन्ने परीक्षण गर्नेछ। पेन्टागनले यो प्रक्रिया उपरक्षा सचिव स्टेभेन फिनबर्गको नेतृत्वमा अघि बढाइरहेको छ। फिनबर्ग लामो समयदेखि अमेरिकी रक्षा उद्योग र हतियार उत्पादन बढाउने विषयमा काम गर्दै आएका छन्। युद्धका कारण विशेष गरी सटिक हतियारको भण्डार तीव्र रूपमा घटेको पेन्टागनले जनाएको छ। युद्धमा ठूलो खर्च भए पनि यकिन विवरण सार्वजनिक भएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि राष्ट्रपतिको शपथ लिँदा विदेशमा सैन्य संलग्नता घटाएर बजेट बचाउने योजना घोषणा गरेका थिए। तर इरान युद्धले पेन्टागनको बजेट आवश्यकता अपेक्षाभन्दा बढाएको देखिन्छ। यसअघि रुस युक्रेन युद्धमा अमेरिकी काङ्ग्रेसले झण्डै 188 अर्ब डलर स्वीकृत गरिसकेको थियो। यसैले इरान युद्धसँग जोडिएको प्रस्तावित बजेटले अमेरिकी संसदमा नयाँ बहस र राजनीतिक विवाद सिर्जना गर्ने सम्भावना छ।